फाइनली दुई भाइको ग्रेजुएसन कम्प्लिट भयो गाइज। अब चाहिँ कोरिया खान्छ दुई भाइले होइन।
कोरिया
क्लास त हामीले दिन्छ अब सबैलाई।
त्यस्तो
ग्रेजुएसन कम्प्लिट भयो नि त दाइ होइन, सकिन्छ नि। अब नयाँ आउने क्लासहरूलाई चाहिँ अब हामी पढाउने होइन, पढाउनु पर्छ होइन।
पढाउने क्यापेबल भयो होइन।
त्यति हामीसँग क्षमता भयो अनि प्रमाणपत्र नि भयो। सो अब चाहिँ हामीले दुई भाइ मिलेर चाहिँ अब हामीले पढाइदिने हो क्या दाइ, सकिन्छ नि मजाले होइन।
अब भाषा मजाले पढाइन्छ होइन, भाषा पढाउनु त सक्छ नि। अँ मजाले।
시리 나중에 사진 다 줄 거예요. 걱정하지 말고.
हाम्रो चाहिँ पुरै रनिङ चलिरहेछ है। सो यहाँ चाहिँ गाडी 4 मिनटपछि स्टेसनमा आउँछ अरे होइन। यस्तो छ टाइम टेबल। अब त्यो गाडी छुट्यो भने आधी घन्टा कुर्नुपर्छ होइन। यस्तो टाइम टेबलमा हिँड्नुपर्छ है कोरियामा है। त्यही भएर रनिङ हान्नै पर्ने, के गर्ने। मान्छे हेन्सी भएपछि अनि त्यसपछि ज्याकेटै नयाँ भइहाल्छ नि।
त्यस्तो है न त्यसको
के अरे मन लागेको जे छ क्रेडिट कार्ड चाहिँ किन गयो होइन।
लास्टमा क्रेडिट कार्डले त्यत्रो पैसा काट्छ यार, फेरि पक्कै किनेछ जस्तो लाग्छ हो। अनि फेरि ज्याकेटै किन्न मन लागिहाल्ने क्या
होइन किन्दाखेरि मजा आउँछ होइन, किन्दाखेरि मजा आउँछ। यो क्रेडिट कार्डले बिगारेको हामीलाई खासमा। मन लागेको जति किन्ने खाने, लास्टमा बिल धेरै आउँछ एक्सपेक्ट गऱ्यो भन्दा होइन।
होइन।
यस्तै छ गाइज,
तर ठिक छ यार, क्रेडिट कार्डले जो स्ट्यान्डर्ड लाइफ बनाएको छ कि स्ट्यान्डर्ड लाइफ हो, यति हुनुपर्छ।
सजिलो भयो नि। सो फाइनल्ली एनदर डे अनि एनदर भ्लगमा स्वागत छ। ढिलै भए पनि है, एक हप्ता चाहिँ पेन्डिङ भयो, म युट्युबमा भिडियो हाल्दैन। सो आज फेरि नयाँ भ्लग लिएर आएको छु। आज हामी 3 भाइ अनि एउटा दाइ आउँदै हुन्छ। हामी यो दाजु दाइ यता हेर्नु, कमरेड।
चिलमा गाइज, कमरेड यता हेर्नु न, उहाँ त कमरेड हो।
हामी सधैँ होइन यत्रो लगभग 6-7 महिना भयो पढेको, त्यसको चाहिँ पढे बापत हाम्रो ग्रेजुएसन आज फाइनल डे होइन, प्रमाणपत्र पाइने दिन होइन। सो आज चाहिँ हाम्रो ग्रेजुएसन डे हो।
दीक्षान्त समारोह कपडा सहित लगाइन्छ गाइज।
आमामा। सो आज चाहिँ हाम्रो कपडासहित आमामा खत्रै होला जस्तो छ होइन। Let's see video हेर्नु होला। तर मैले चाहिँ होइन एउटा दुइटा क्लासहरू मिस गरेको थिएँ। सो म पाउँछु कि पाउँदैन थाहा छैन, दाइहरू त स्योर पाउँछ। सो let's see video हेर्दै गर्नु होला। सो गाइज कोरियामा चिसो बढिसक्यो है लास्ट डे है अहिले, त्यही भएर महँगो महँगो कपडा लाइन्छ आजभोलि, देख्न सक्नुहुन्छ। यतातिरको त कुरै नगरौँ फेरि।
सस्तो त हेर्नै मन लाग्दैन भने यार, सस्तो हेऱ्यो भने
यता कमरेडले फेरि के भन्नुहुन्छ। यस्तै छ है, चिसो बढेछ है बाहिर। फुलहरू, यो फुलहरू पुरै हरियो पातहरू, फुल होइन के पात। कोरियामा चाहिँ फुल फुल्दैन के, पात कलर चेन्ज हुन्छ
पात फुल्छ यहाँ कोरिया।
नै। लौ नै यो यसलाई हामीले यो फुल फुलेको भन्छौँ होइन, त नेपालमा फुल हुन्छ नि, तर कोरियामा त्यही पातलाई चेन्ज हुने हो नि त, फुल हुँदैन नि त। त्यो भन्न खोजेको कि मैले। कोरियामा यस्तो छ कि है, हाम्रो नेपालमा चाहिँ फुल फुलो भन्छ नि, यहाँ होइन पात। ए हाम्रो फान्जाङ होइन, ए
पिकेको फोनमा
यो फेरि यस्तै रिल्याक्स छ क्या मान्छे, बोलीचाली एकदम बबाल, फेरि कामको बेलामा यस्तो काम लगाइदिन्छ कि खतरै के।
राम्रो रहेछ। त्यस्तो है, काम कहाँ लगाउँ कहाँ खोजी खोजी लाउँछ अरे,
खोजी खोजी लाउँछ नि, कहिलेकाहीँ त बढी टाइमले लगाइदिन्छ।
कुना काप खोजेर लाउँछ अरे क्या,
तर फेरि ओटी पनि फेरि त्यो सबैलाई दिन्छ, फेरि ओटी पनि दिन्छ, काम जति पनि खोजिदिन्छ सब गर्छ।
सबैले मिलाएर दिन्छ क्या। राम्रो छ।
तर काम हुन हामीलाई चाहिएको नि त्यही हो कि काम दिने हो अनि ओटी काम खोज्ने हो क्या।
त्यही हो। फान्जाङनिमले त्यति त गर्नु पऱ्यो नि, फान्जाङनिम भएकै त्यही हो क्या।
अनि यस्तै छ कोरियामा चाहिँ होइन।
तर यार मान्छे हुनुपर्छ है यस्तो क्या, मरेला नि केही छ।
चिल यसलाई सधैँ याद भएन हामी।
अनि
मलाई लाग्छ पिके फानको फान्जाङ र मेरो फानको फान्जाङलाई मैले लाइफ टाइम बिर्सिन्न क्या।
त्यस्तो है।
किन भन्दाखेरि त्यो तिनीहरूले त्यस्तै इमेज बनायो कि अरू मलाई भोसडीवाले जस्तो हुन्छ नि त, रिस उठ्छ नि त।
अरू त मा है है, तर जिन्दगीमा
अब यिनीहरूलाई हामीले नेपाल गएर बुढो हुँदाखेरि कोरिया जाँदाखेरि यहाँ यस्तो फान्जाङ थियो है भन्ने हुन्छ नि त।
यो बुढोलाई यस्तो याद आउँछ होइन। तर मरेला नि केही छैन, जिन्दगीमा यस्तै हुनुपर्छ क्या, केही न केही मेमोरी बनाउनु पऱ्यो क्या।
त्यही त, अनि त्यस्तो हुनुपर्छ क्या। रिल्याक्स मेमोरेबल चिज बनाउनुपर्छ।
कसैको हुनु भयो।
सो त्यही भएर हामी पनि अब बुढो भएर दाइले तपाईँ नेपाल गएर बुढो बसन्त भाइसँग छुट्टिसकेपछि भ्लग हेर्दाखेरि म यस्तो थियो दिन आमा।
यो भाइ बसन्त यति गफ हान्यो अनि होइन।
ऊ त्यो बेला त अनि त्यो पुरा हेर्ने के हामीले गफ हानिरहन्छौँ नि त, त्यो आमामा छोराछोरी त तेरो त के गरे तेरो उमेरमा हामी के गर्थ्यौँ भनेर देखाउनुहुन्छ होइन। त्यो सब मेमोरी होइन, यो भ्लगहरू भिडियोहरू लाइक पछाडि नेपाल गएर पछाडि चाहिँ नेपाली गएर नेपाल गएर सर हेर्दा नि मजा आओस् भनेर चाहिँ मैले त्यो रूपमा चाहिँ यादगार रूपमा बनाइरहेको छु।
मजा आओस् न।
ए हाम्रो चाहिँ पुरै रनिङ चलिरहेछ है। सो यहाँ चाहिँ गाडी 4 मिनटपछि स्टेसनमा आउँछ अरे होइन। अनि भाइहरू त पुरा अगाडि दौडिरहन् दाइहरू भाइहरू। आमामा फुटबल खेल्न छोडेको त अहिले त दौडिन नसकिने रहेछ।
यस्तो छ टाइम टेबल। अब त्यो गाडी छुट्यो भने आधी घन्टा कुर्नुपर्छ होइन, यस्तो टाइम टेबलमा हिँड्नुपर्छ है कोरियामा है। त्यही भएर रनिङ हान्नै पर्ने, के गर्ने। कोरिया भनेको टाइम टेबल हो गाइज।
중급반. 여기 중급반이요.
중급반이요.
중급반. 여기 학사모.
친구들 पुरै ग्रेजुएसन केटाहरू है, टक्क लाएर। गाइज आयो है फाइनली। 6 महिनादेखि पढेको हाम्रो मेहनत यहाँ यसैको लागि अरे। यो चाहिँ हामी ग्रेजुएसन कम्प्लिट भयो आजदेखि, सो त्यही भएर चाहिँ आजदेखि हामी टोपी र यो लाउँदैछौँ होइन। अब यसलाई चाहिँ अब ए 감사합니다। सो यो चाहिँ फर्स्ट टाइम लगाएको होइन, यस्तो हुने रहेछ गाइज, यस्तो ठुलो छ नि, यस्तो छ है। अब यसलाई चाहिँ फेरि यहाँ यो टोपी होइन, यो टोपी पनि टक्क फाइनली कपडा लगाइयो है टक्क है। अब ग्रेजुएसन कम्प्लिट भयो होइन, हामी चाहिँ यहाँ पढेको लगभग 6-7 महिना 8-9 महिना भयो। सो त्यो पढे बापत चाहिँ है यहाँ चाहिँ जीवन सेन्टरले चाहिँ यस्तो ग्रेजुएसन कम्प्लिट भनेर यस्तो ड्रेसअपसँगै होइन सम्मान गर्ने कार्यक्रम रहेछ। झोला आफ्नो तपाईँ जुन रुममा चेन्ज गर्नुभयो नि त्यही राख्दा।
ओ भ्लगर
ओ के छ सेवाहरू।
सेवारो सेवारो। खै त टोपी यस्तो हो।
सो गाइज फर्स्ट टाइम लगाएको भएर होला कि सुहाएको हो कि नसुहाएको होइन, तर पनि मलाई यस्तो राम्रो देखियो, म चाहिँ खुसी छु होइन। फाइनली ग्रेजुएसन कम्प्लिट भएर लगाउन पाइरहेछौँ। सो अब यहाँ बबाल फोटो सेसन हुन्छ अनि फाइनली दुई भाइको ग्रेजुएसन कम्प्लिट भयो गाइज। अब चाहिँ कोरिया खान्छ दुई भाइले होइन।
कोरिया खाइयो खाइयो।
कोरिया अब हामीले के चलाउने कोरियामा, कोरियन भाषा अब क्लास त हामीले दिन्छ अब सबैलाई।
त्यस
ग्रेजुएसन कम्प्लिट भयो नि त दाइ होइन, सकिन्छ नि अब। अनि सो के अरे नयाँ आउने क्लासहरूलाई चाहिँ अब हामी पढाउने होइन, पढाउनु पर्छ होइन।
पढाउने क्यापेबल भयो होइन,
त्यति हामीसँग क्षमता भयो अनि प्रमाणपत्र नि भयो। सो अब चाहिँ हामीले दुई भाइ मिलेर चाहिँ अब हामीले
अब भाषा मजाले पढाइन्छ होइन, भाषा पढाउन त सक्छ नि।
पढाइदिने हो क्या दाइ, सकिन्छ नि मजाले होइन।
मजाले मजा।
친구 사진 좀 찍어주세요, 옆에. 시리 나중에 사진 다 줄 거예요. 걱정하지 말고. 컴퓨터 심화반 다비씨, 고급 한국어반 뜨에이, 중급반 소티 위와 같습니다. 박수 크게 해주세요. 중급반 백술탄 위와 같습니다. 네, 다음은 토픽 2반 게다라 위와 같습니다.
हाम्रो बलु भाइ सधैँ आएको रहेछ त।
기초반 비시벌 버하드르 위와 같습니다.
ओ जी भाइ तिमी कति दिन आएनौ?
기초반 가얀 위와 같습니다. 초급반 마오찬티 위와 같습니다. 위로? 아니! 하나, 둘, 셋 하면요. 네. 자, 하나, 둘, 셋! 우!
ओ
네, 수고하셨습니다.
उफ, फाइनली गाइस भर्खरै रुममा पनि आइयो है। सो आज मैले पाएको सनमुल पनि छ क्या त्यहाँ। आज हामी चाहिँ फाइनली हामी चाहिँ कोरियन भाषा सिकेको 6-7 महिनापछि सिकेर चाहिँ हामी फाइनल चाहिँ आज हाम्रो होइन 6-7 महिना हामी कोरियन भाषा पढ्यो। अनि त्यो पढे बापत चाहिँ एउटा प्रमाणपत्र अनि यो पनि आज यो गिफ्ट पनि दिएछ, यसमा के छ हेर्नुपर्छ पछि होइन। एउटा गिफ्ट पनि पाइयो, रुममा आयो। सो रमाइलो भयो होइन। टक्क अगाडि सबैले जनाले कालो कपडा लाएर टक्क है। अनि साँच्चै होइन नेपालमा यस्तो भएको थिएन होइन, नेपालमा ग्रेजुएसन गरेको थिएन। यहाँ चाहिँ आमामा 6 महिना पढेको नि अनि ग्रेजुएसन बब्बाल रमाइलो भयो, रमाइलो गऱ्यो। अनि न्यू चिजको एक्सपिरियन्स पनि भयो, यसमा गिफ्ट पनि छ अनि प्रमाणपत्र पनि छ त्यहाँ होइन। अनि अहिले आउँछ अब जाडो लास्टै अनि थके लाग्यो। सो वाइट टी सर्ट त बबाल छ नि, नयाँ हो कि। सो गाइज है, अब चाहिँ भिडियो एडिटिङ गर्ने अनि थके लाग्छ, भात खाएर सुत्नुपर्छ है। सो गाइज अर्को ब्लग अनि भिडियोमा भेटौँला। अनि सधैँ यस्तै माया त कति गर्नुभएको छ, सधैँ यस्तै माया त गर्नु होला भन्न चाहन्छु। अर्को ब्लग अनि भिडियोमा फेरि भेटौँला। अहिलेको लागि bye guys, love you guys, love you. उहाँलाई सनमुल सिधै लभ you Nepal.